गाइस, म चाहिँ है आइसकेँ। म चाहिँ घुमाउनु आँटेको है। यस्तै छ यहाँको चाहिँ। गाइस, यहाँ चाहिँ मैले भेज मोमो अन्त चिकन मोमो चाहिँ खाँदैछु। गाइस, आजको लन्च चाहिँ है के भने चाहिँ केलो चटपटी पनि मिलिसक्यो है। इभिनिङमा यो बजारबाट समोसा ल्याएको थियो है। हेलो गाइस, गुड मर्निङ, सेवारो अनि नमस्ते मेरो सम्पूर्ण युट्युब फ्यामिलीलाई। स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा है। अनि म चाहिँ आज बिहान बिहानै है नुहाइधुवाइ गरेर चाहिँ टक्कै आजको यो भ्यू हेर्नु आएको छु है। यो चाहिँ जुन चाहिँ देख्नुहुँदैछ, यो चाहिँ कालिम्पोङ बजार, म देखाइरहेको हुन्छु जहिले पनि है। अनि आज चाहिँ एकदमै जाडो छ, किनकि घामै त्यो भएको छैन है। 7, 7:30 भइसक्यो र पनि घामै राम्ररी लागेको खोजेको छैन है। अनि आज चाहिँ म फेरि तपाईँहरूलाई है यो प्लान्टहरू देखाउन आएको छु, के कसो हुन्छ है। विकमा एकपल्ट चाहिँ तपाईँहरूलाई देखाउने छु के कसो हुन्छ यो प्लान्टहरू है, सुक्यो कि अब फुल्यो कि के हुन्छ, सबै देखाउने छु है त। स्टार्टिङ विथ यो, यहाँ चाहिँ अस्ति एकदमै मजाले फुलेको थियो है। अहिले चाहिँ अलिअलि गर्दै पानी कम्ती भयो कि के भयो, पानी त हालेको रहेछ तर पनि सुक्दै गएछ है। अनि यहाँ छ हिजो भर्खर उयो गर्नु भएको है, यस्तो छ गाइस। अनि यो चाहिँ एकदमै दामी फुलिरहेछ है। अनि यो चाहिँ सुकिसकेछ। यो के लालुपाते, ए होइन, के भन्छ यसलाई। अनि यो पनि सुकिसकेछ हो, एकदमै उयोले स्थितिमा रहेछ यो, अलिक नाजुक स्थितिमा। अनि हेर्नुहोस् यस्तो छ है, यो सबै उयो सिनहरू हो, यसले केही फुल्दैन है, यो चाहिँ टक्कै राख्ने सिन मात्रै हो है। यो चाहिँ अस्ति पुरा फुलेको थियो है, अहिले चाहिँ यो चुट्टाएर चुट्टाएर पूजातिर चढाउँछ नि त, सो यस्तो भयो है गाइस। अनि यहाँ हेर्न सक्नुहुन्छ टक्कै यहाँ एजेलिया, एउटा पिङ्क, एउटा हल्का हल्का वाइटमा छ, फुल वाइट त होइन, अलिअलि पिङ्क पनि उयो भएको छ यसमा है। अनि देख्न सक्नुहुन्छ यो फुल है। अनि यहाँ छ सबै। यो सयपत्री उयो हुँदैछ, यो कोपिला लाग्दैछ हो, फुल्नु आँटेको छ गाइस। हिजो भर्खर रोप्नु भएको, तर यो चाहिँ मलाई थाहा भएन के हो है। फुपूले पुरा रोप्नुहुन्छ नि त फुल यहाँ पनि। अनि हेर्न सक्नुहुन्छ यहाँ है, यस्तो छ यहाँको आज। चाहिँ के भन्छ मलाई थाहा छैन है, यो के हो, के हो सुन, यसलाई चेरी जस्तो नि रहेछ। सो गाइस, हेर्दै गर्नुहोस् है। यहाँ चाहिँ है स्कुल नलागेको कारणले गर्दा चाहिँ रोड चाहिँ एकदमै सुनसान छ है। यति बेला चाहिँ नभए स्कुल लागेको भए ट्याट्टा टुटुट भएर है एकदमै रमाइलो हुन्थ्यो हो क्या। अहिले चाहिँ एकदमै सुनसान टाइपको भएर एक दुईवटा मात्रै गाडी चल्छ, चल्नु चल्छ, यो हाइवे हो है, मतलब यो यही त हो हाइवे, अब यो चल्ने बाटै हो है। टक्कै होइन, म र फुपू चाहिँ माथि हस्पिटल, आर्मी हस्पिटल जान आँटेको छ है, किनकि महिनै पछि फुपूको चाहिँ त्यो चेकअप हुन्छ नि त, मतलब जिउकै चेकअप हुन्छ। एउटा त्यो कोलेस्ट्रोल छ नि त फुपूलाई, अन्त त्यसको चेकअप हुन्छ नि त महिनै पछि। त्यही कारण त आज चाहिँ हामी माथि जान आँटेको छु। त्यहाँ चाहिँ यस्तो आर्मीको स्ट्रिक्ट रुल होइन, त्यहाँ चाहिँ भिडियोहरू बनाउनु पाउँदैन भन्दै थियो। त्यही कारण चाहिँ अलिअलि त अब पाउँछ, तर त्यो आर्मी हो छेउमा चाहिँ अब त्यहाँदेखि चाहिँ बनाउनु चाहिँ पाउँदैन है। सो म पहिल्यै भनिदिइहाल्छु म चाहिँ है। म चाहिँ अब टक्कै तयारी हुँदैछु हो। यो चाहिँ गाइस, चिल्ड्रेन्स डेको गिफ्ट मलाई। ल। सो गाइस, हेर्दै जानुहोस्। र गाइस होइन, घाम चाहिँ यत्तिको लागिरहेछ, हामी चाहिँ निस्किएको हो। तल हुनुहुन्छ, म चाहिँ अब निस्किएको त गाइस। सो गाइस, हामी चाहिँ है गाडीमा चढेर पनि बसिरहेको छौँ है। तल पर्खिनु हुँदैछ अझै मान्छेहरूलाई। बजार आइपुग्यो। आज चाहिँ एकदमै सुनसान भइरहेछ है। यो जाडोले गर्दा हो कि विन्टर, एकदमै सुनसान छ। 8:30 भइसक्यो हो, सुनसान। फुपू चाहिँ अगाडि अगाडि, म चाहिँ पछि पछि गाइस। यस्तै छ। यहाँ कस्तो दामी हुन्छ यहाँ चाहिँ है। क्रिसमसको लाइट पनि लाउनु थालेछ है, न्यु इयर क्रिसमसको लागि होला। गाइस, गाडी चाहिँ यहाँ राख्छ है, माथि दुर्पिन एरियाको चन्द्रलोक साइडको है, यहाँ राख्छ गाडी। गाइस, हामी चाहिँ हिँड्यो है। गाइस, यहाँ चाहिँ भिडियो गर्नु दिँदैन है। म चाहिँ टक्कै यहाँ बसेर भिडियो गर्दैछु है। यताउता देखाउनु दिँदैन गाइस। यहाँ चाहिँ सिटी फुक्दैन, अहिले फेरि रड्डी गरिदिन्छ चाहिँ है। एक्लै छु है। फुपू चाहिँ तल चेकअप गर्नु हुँदैछ। म चाहिँ एकछिन दुर्पिन गएर आऊँ भनेर सोचिरहेको थिएँ है। म चाहिँ दुर्पिन जाँदैछु अहिले है। फुपू चाहिँ चेकअपमा हुनुहुन्छ गाइस। सो गाइस, यसो छ यहाँ चाहिँ। मलाई चाहिँ अल्छी लाग्यो नि त हो गाइस। म यहाँ 11, 11:30सम्म बस्नुपर्छ अरे, भर्खर 9, 9:30 हुँदैछ। अन्त मलाई चाहिँ अल्छी लागेर चाहिँ म चाहिँ जाँदैछु है। हेर्दै गर्नुहोस् गाइस। त तल तल चाहिँ अलिक मेनमा चाहिँ बनाउनु दिँदैन हो। अहिले दुर्पिन चाहिँ एरिया यता बनाउन सकिन्छ गाइस। आयो, थाहै हो, एक्लै सोलो, को न कोसँग। मैले यो भ्लगमा कालिम्पोङको दुर्पिन चाहिँ देखाएको छुइनँ नि त। अन्त त्यहाँ मजाको ठाउँ छ है, अब मोनास्ट्रीहरू पनि छ टक्कै दुर्पिन सबै छ नि त, सबै देखाउने छु है, हेर्दै गर्नुहोस् गाइस। म चाहिँ है आइसकेँ टक्कै। चाहिँ भलिबल ग्राउन्ड अरे है, यहाँ लेखिरहेछ भलिबल ग्राउन्ड, फुटबल ग्राउन्ड, सबै बास्केटबल कोर्ट है। यो चाहिँ टावर हेर्नुहोस् न गाइस। घुम्न गाइस है, अलिक गुम्बा चाहिँ यो हो, तर अहिले जानुपर्छ गुम्बा हो। म चाहिँ पहिला एकदमै भ्यू हेर्नु आएको नि त पहिला, तर यहाँ हो कि होइन भयो नि त मलाई चाहिँ। यहाँ चाहिँ है पस्नु पाउँदैन अरे भित्र चाहिँ होइन, आर्मी कम्पाउन्ड हो। म चाहिँ उता जानु भने यहाँदेखि उकालो माथि गुम्बाबाट चाहिँ राम्रो देख्छ भ्यू भन्नुभयो है। म चाहिँ त्यहाँ जाँदैछु गाइस। पत्तर हुँदैन यस्तो जोक छ कि। म कालिम्पोङ बसेको 8 वर्ष भइसक्यो, जिन्दगीमा कहिले आएको छुइनँ दुर्पिन। त्यही कारण म कन्फ्युज हुँदैछु कहाँबाट के हो भनेर। हेर्नुहोस् त गाइस, कञ्चनजङ्घा यस्तो दामी देखिन्छ है। यो चाहिँ गुम्बा। गाइस, आइसक्यो है गुम्बा।
यहाँ चाहिँ बासुलोकोट रहेछ है। यो चाहिँ डल्लै आर्मी कम्पाउन्ड हो। यस्तै छ यहाँको चाहिँ। नाइस। म चाहिँ है घुमाउन आँटेको, यहाँबाट स्टार्ट होला है। गाइस, म चाहिँ अब फर्किदिएको है, सबै रुम भयो। यो चाहिँ गुम्बाको फर्स्ट होइन, यो चाहिँ टक्कै गेट। म चाहिँ फर्किदिएको गाइस। अब दुर्बिन पनि देखाएँ है तपाईँहरूलाई। म चाहिँ अब तल जाँदैछु फेरि कुकुर भएकोमा। अन्त आज के कसो हुन्छ हेर्दै गर्नुहोस् है। तलदेखि चाहिँ अब भिडियो गर्नु दिँदैन नि त। अहिले भेट्छु है तपाईँलाई। क्यान्टिनबाट चाहिँ है टक्कै सामान किनिसक्यो। आर्मी क्यान्टिन भिडियो बनाउनु दिँदैन है, लुकी लुकी। गाइस, यहाँ चाहिँ मैले भेज मोमो अन्त चिकन मोमो चाहिँ खाँदैछु है। यहाँ भेज मोमो सिङ्गल, यता डबल भेजबाट है गाइस। Let's try chicken. Guys, हामीले चाहिँ खाएर पनि है रिपोर्ट, रिपोर्ट होइन, फास्टिङ थियो। फास्टिङ सकेर चाहिँ अर्को टेस्ट गर्नु जानु आँट्नु भएको छ हो। हामी चाहिँ टक्कै यहाँ बसिरहेको। र हामी चाहिँ सबै सकेर चाहिँ है हामी चाहिँ अब फर्किदिएको है त गाइस। हामी चाहिँ है बजार आइपुगिसक्यौँ। यहाँ मासु किन्नुहुन्छ अरे हो टक्कै। हामी चाहिँ आएर पनि है आफूको गाडी पर्खाइमा छौँ। हामी चाहिँ टक्कै ल्याएर हामी चाहिँ गाडीमा पनि बसिसकेको छौँ है। गाइस, म चाहिँ है घर आइसकेँ भर्खर है। अब चाहिँ खानासाना खाएर ट्युसन जानुपर्ने हुन्छ फेरि है। अन्त एकछिनबाट चाहिँ म खानासाना खाएर देखाउँछु है। त्यहाँदेखि फेरि ट्युसन जानुपर्ने हुन्छ। त्यहाँदेखि ट्युसन गएर के कसो हुन्छ देखाउँदैछु है, हेर्दै जानुहोस् है त। गाइस, आजको लन्च चाहिँ है के भने चाहिँ भात, यो चाहिँ जाते कलेजो है, favourite, one of my favourite है। मासुभन्दा चाहिँ बेसी मलाई यस्तो मनपर्छ नि त। अन्त यो साग, अर्ग्यानिक बस्तीको साग, निम्बु है, अनि यो ब्ल्याक पल्स, कालो दाल। ल गाइस, स्टार्ट गरेँ है त भेजबाट। ल गाइस, अहिले भेट्छु है त। खानासाना पनि खाएर घरबाट पनि निस्केर म चाहिँ अब ट्युसनतर्फ लाग्दैछु है। हेर्दै जानुहोस् के कसो हुन्छ, देखाउँदै जाँदैछु तपाईँलाई है। अहिले माथि गएर भेटौँ। म चाहिँ ट्युसन सकेर पनि होइन, टक्कै कति दिन बाद भ्युअर्ससँग भेट भयो बाटोमा। चाहिँ कहाँबाट आएको भने?
नमस्ते।
कहाँबाट आएको?
हजुर, म घरबाट आउँदैछु, 6 माइलबाट हो। यो यसलाई कहाँबाट देखेँ हो, योसँग जाँदैछु म ल। Bye bye.
हामी चाहिँ टक्कै चटपटे खानु गइरहेको। यो चाहिँ यहाँ भालुखोपमा रुम छ अरे, त्यहाँ जान्छ है। म चाहिँ टक्कै लगाएर चटपटे खानु जाँदैछु गाइस। टक्कै चटपटे दोकानमा आइपुगिसकेको छौँ। यो भाइरल दाको है, आउनुहोस्, टेस्ट गर्नुहोस् फेरि पनि चटपटे है।
Yes, sir. Yes, sir. किलो चटपटी पनि मुनिसक्यो है। म चाहिँ जाँदैछु। कलेक्सनमा पस्छ होइन, उयो ल्याउनु गएको है यो क्यालकुलेटर। म चाहिँ चट्टै खाँदैछु गाइस। त्यस्तो के लगाएको लगाएको हो। यहाँ आउनुहोस् फ्रेन्ड्स, अफर चलिरहेको छ 50%। Again I'm back in the home है। म चाहिँ भर्खर आइपुगेँ है। टक्क ल्याएर ट्युसनहरू गएर, दुइटा ट्युसन एटेन्ड गरेर, बजार गएर, अनि उता के केहरू गरेर चाहिँ टक्कै घर आइपुगेको छु है। सो अहिले के कसो हुन्छ म देखाउँदै जाँदैछु, हेर्दै गर्नुहोस् है त। है इभिनिङमा यो बजारबाट समोसा ल्याएको थियो है, त्यो खाँदैछु टक्कै चियासँग है। अन्त सो गाइस स्टार्ट।
अब बेसी भयो ल।
गाइस है, आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु है। के कसो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् होला। नयाँ फ्यामिली हो भने प्लिज सब्सक्राइब गरिदिनुहोस् होला है। अनि आजको त त्यति खास केही थिएन, त्यतिकै थियो, माथि गएको त्यो थियो र डेली त्यस्तै हुनेछ है। अब के कसो हुन्छ है, अब हेर्दै जानु, इन्जोय गर्नुभयो होला मेरो भ्लगलाई है। अनि स्किप नगरी हेरिदिनुहोस्, राम्रो राम्रो हुनेछ। तपाईँको साथ, तपाईँको माया अझै चाहिन्छ है, अझै अघि बढ्न सक्छु म तपाईँको माया सपोर्टले है। सो आजको भ्लगमा के कसो भयो प्लिज सब्सक्राइब एन्ड सेयर गरिदिनु म त भनिरहेकै छु है। सो अर्को भिडियोमा भेटौँ है त गाइस, बाई।
Yeah.